घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो। बाउछोरा सँगै आउने हो। अब हामीले बाउछोरा सँगै आउने, अब बाह्र गाउँ 2 आउने हो होइन।
हजुर,
त्यसको लागि हाम्रो कथामा काम भइरहेछ।
सो सरी, अहिले म केही बोल्न पाइनँ होला। हजुर। तर एकदम लभ you also.
अब के बाघ फेरि ब्याक भयो? अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ। र अब यो दसैँ बलिदान, राम नाम सत्य, नयाँ वर्ष, अर्को दसैँमा बाह्र गाउँ 2 बाउछोरै आउँछ फेरि।
नयाँ वर्ष अर्को दसैँ बाह्र गाउँ दुई। दाइ, बाउ छोरा दुईजना कि तिनजनै आउने सुर छ अब चाहिँ बाह्र गाउँ दुईमा?
अर्को छोरालाई पनि।
बिराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो। दाईलाई फेरि पनि म ढोग्न चाहन्छु। त्यसपछि मेरा एकदमै म एकदमै भावुक छु हजुर, मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू प्लिज।
इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री खाने हो?
होइन,
गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु।
म बोल्ने बानी छैन, बोल्न मन लाग्दैन के, बुझ न तिमीहरूले। हाम्रो लजालु खलपात्र होइन, बोल्छ, बोल त भाइ।
ए हो,
पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन, त्यसले गर्दाखेरि राम्रै लक्षण हो भनौँ न।
हजुर दाइ। पोस्टर हेर्दाखेरि त कडा छ त। के हुनेवाला छ अब राम नाम सत्यमा? कसको राम नाम सत्य गर्दै हुनुहुन्छ बिराज दाइले?
ए सबै त्यो अब यस देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो, छोटकरीमा भन्नुपर्दाखेरि।
ओके, दसैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ, नयाँ वर्षमा बिराज भट्ट। के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री खाने हो?
होइन, तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो कि दाइ इन्डस्ट्री। बाउको मात्र होइन छोराको पनि त्यस्तै।
होइन। उसको अहिले बलिदान आइरहेछ है, फुलपाती दसैँदेखि।
हजुर दाइ।
र अब यो हाम्रो सिनेमा त अब आज मुहुर्त मात्रै भएको हो, यसलाई हामी अब छायाङ्कनमा जान्छौँ र त्यही नयाँ वर्षमा फेरि राम नाम सत्य दर्शकहरूले हेर्न पाउनेछ।
ओके दाइ, लास्टमा टिजर पर्सि आउँदैछ बलिदानको। दाइ कस्तो आउला, कति तपाईँ एज तपाईँले त हेरिसक्नु भयो होला, त्यही पनि हामीलाई भन्नुपर्दाखेरि कस्तो आउँदैछ दाइ टिजर? किनभने एकदमै धेरै प्रतीक्षा छ बलिदानको टिजरको।
टिजर राम्रो छ, टिजर राम्रो छ। अब दर्शकहरू सबैलाई अब उहाँहरू एकदमै प्रतीक्षामा पनि हुनुहुन्छ होइन। बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको थियो र पर्सि आउँदैछ। आएपछि अब
हतपति दाई फिल्म नगर्ने मान्छे, चुजी मान्छे भन्छन् होइन, यो केले तानो दाईलाई चाहिँ यो राम नाम सत्य?
होइन, राम नाम सत्य ऊ पोस्टरै हेर न, पोस्टर हेर्दाखेरि नै थाहा हुन्छ।
अलिक पछाडि जानु त बिस्तारै सोद्धा नि उ गर्दा नि हुन्छ कि, अनि यस्तो गरेर त कसरी हुन्छ त?
मलाई खासमा अब एउटा त कथावस्तु मन परेर हो, मेन त त्यही नै हो।
मुखै घोचेर यार।
त्यसले गर्दाखेरि अब गरौँ भन्ने लाग्यो होइन।
जस्तो दाईलाई बाघ भन्छन् कि फिल्म इन्डस्ट्रीको बाघ भन्छन् होइन, अब यसमा चाहिँ अब के बाघ फेरि ब्याक भएको?
अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ।
सो यसमा दुईटा नायिका होइन, तिनैजना हुनुहुन्छ होइन, सुपुष्पाजी हुनुहुन्छ, दिव्याजी हुनुहुन्छ। यसमा तपाईँको जोडी चाहिँ को हुनु होला त?
अलिक पछाडि जानु तपाईँ।
त्यो कुरा अब अहिले कसैको जोडी कुन हो, कसको के रोल हो भनेर अहिले खुलाउन मिल्दैन। किन मिल्दैन भने हामीले सुटिङै गरेका छैनौँ कि अहिले। अब सिनेमाको कथावस्तु भनिदिने, हरेक पात्रको त्यो चिज भन्न मिल्दैन होइन। भोलि यो सिनेमा सुटिङ भएर टेलर टिजर आउँदाखेरि चाहिँ त्यो चिजहरू खुल्नेछ र सम्पूर्ण रूपमा चाहिँ नि सिनेमा हलमै अब धेरै कुराहरू खुल्छन्। अहिलेलाई मैले छोटकरीमा राम नाम सत्य के हो भनेर सबैको जति पनि कलाकारहरू छन्, ती हाम्रा नायिकाहरू छन्, अरू पनि छन्, सबैको एकअर्कासँग बडा महत्त्वपूर्ण क्यारेक्टर छ। कहीँ न कहीँ कोही न कोहीसँग केही न केही एउटा सम्बन्धमा एउटा चाहिँ नि सिचुएसनमा गाँसिएको छ। सबैको आफ्नो आफ्नो भूमिका धेरै राम्रो छ, सबैको स्ट्रङ भूमिका नै छ यसमा। त्यसले गर्दाखेरि अब यो सिनेमा चाहिँ यो पछि नै भनौँ रिलिज हुँदाखेरि के के रहेछ त राम नाम सत्य, कुन कलाकारको के रोल रहेछ, कसले के भूमिका निभाएको रहेछ भनेर त्यतिखेर।
दाइ, हजुरले चाहिँ राम नाम सत्यमा समीरजीको लागि चाहिँ केही देख्नुभयो कि भएन? मतलब कुरा चाहिँ भएको छ कि छैन? यहाँ थाहा हुँदैन कि कति बेला बाउ छोरा सँगै आउनुहुन्छ भन्ने कुरा।
बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब बाह्र गाउँ 2 आउने हो होइन।
हजुर
त्यसको लागि हाम्रो कथामा काम भइरहेछ।
हजुर,
र अब यो दसैँ बलिदान, रामनाम सत्य, नयाँ वर्ष, अर्को दसैँमा बाह्र गाउँ 2 बाउछोरै आउँछ फेरि।
नयाँ वर्ष अर्को दसैँ बाह्र गाउँ दुई।
दुवैजना
दाइ बाउ छोरा दुईजना कि तिनजनै आउने सुर छ अब चाहिँ बाह्र गाउँ दुईमा?
अर्को छोरालाई पनि ल्याउने हो कि?
होइन, अहिले चाहिँ त्यस्तो छैन, उसको प्लान छैन अहिले। अहिले अलिकति सानै छ ऊ, अहिले चाहिँ दुईजनाकै छ अहिले चाहिँ।
हजुर हजुर,
चलचित्रमा कतिको झुकाव छ तपाईँको अर्को छोराको चाहिँ? चलचित्रप्रति कतिको झुकाव छ?
त्यो उसैलाई सोध्नु नि।
तपाईँले देखाउनु नै हुन्न,
अब बाहिर
होइन होइन होइन, अब अहिले झुकाव भन्दा पनि अहिले उसको त्यो समय पनि भएको छैन। र एउटा नर्मली कस्तो हो भनेपछि अब म बाउ भएपछि, दाई भएपछि, दुईजनाले काम गरेपछि अब उसलाई पनि कहीँ न कहीँ इन्ट्रेस्ट जाग्नु स्वाभाविक पनि हुन्छ। त्यसरी बुझौँ, समय आएपछि सबै कुराहरू थाहा हुन्छ।
सबै कुरा भनेपछि त्यो हुन नि सक्छ प्लानिङ, नहुन नि सक्छ भन्ने।
ओके, हस्, thank you so much दाइ, thank you so much, thank you.
त्यसलाई त्यसरी नै राखौँ अहिले।
हस्, सो सरी, अहिले म केही बोल्न पाइनँ होला। हजुर। तर एकदम लभ you also हस्।
Best wishes. तर थोरै बोल्नु पर्थ्यो है आइसी।
फिल्म साइन गर्नुभयो किन, कस्तो लागिरहेको छ यो माहौल, यसो उहाँले भन्नुहुन्छ।
हजुर, नमस्ते सबैजनालाई, जो जो यता उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। यसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो बिराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काव्यको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
अलिकति डिस्टर्ब भइरहेको छ कि यो ब्याकग्राउन्ड बिजिएम आइरहेको छ, ब्याकग्राउन्ड म्युजिक आइरहेको छ।
ठिक छ, जाउँ न, आउँदैन।
माइकलजीबाट हामी अब विशेष गरी सबैलाई स्वागत गर्दै माइकलजीको कुरा सुन्छौँ छोटो।
हेलो, सबैभन्दा पहिले मलाई अहिलेसम्म यहाँ पुर्याउने मेरा मिडियाकर्मीहरूलाई एकदमै पुरै मनदेखि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने बिराज दाईलाई, आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। बिराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो, दाईलाई फेरि पनि म ढोग्न चाहन्छु। त्यसपछि मेरा म एकदमै भावुक, हजुर, मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू, प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैलाई नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बगलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यो हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण, अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ। र मैले के बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
अब तपाईँ सिनेमा गजब बनाउनुहोस्, चलाउने काम त दर्शक।
धेरै लजालु स्वभावको हुनुहुँदो रहेछ है।
लजालु होइन भने बाबु म बोल्ने बानी छैन, बोल्न मन लाग्दैन के, बुझ न तिमीहरू।
हाम्रो लजालु खलपात्र।
तपाईँ खलपात्र चाहिँ यस्तो काम गर्न सक्ने, मुद्दा हान्ने, उ गर्ने, अनि तपाईँ बोल्न चाहिँ नसक्ने किन हो दाइ? किन हो खासमा?
दाइ
किन हो दाइ खासमा?
बिराज दाइले किन बोल्ने ट्रेनिङ चाहिँ नदिएर हो उहाँलाई?
हो? यति बरु तपाईँभन्दा बढी त समीरजी नै बोल्नुहुन्छ।
बोल्छ।
ए हो?
बोल त भाइ।
पर्मिसन आइसक्यो, बोल्न अब।
राम नाम सत्य।
त्यति हो? यता हाम्रो कामेश्वर दाई हुनुहुन्थ्यो, कामेश्वर दाई यता आउनु।
कामेश्वर दाई आफै इन्टरभ्यू दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ।
तपाईँ आफै इन्टरभ्यू दिँदै हुनुहुन्छ, किन हाम्रो जागिर किन खोसिराख्नु भएको छ?
आफै इन्टरभ्यू लिइरहेको छौ त। के हो यो?
के हो यो?
होइन, यस्तो छ, अब पत्रकारहरू पनि कलाकारमा गनिन थाल्नु भएको छ, त्यही भएर हामी पनि अब
जनता जान्न चाहन्छ।
ल ढिलो भयो, म चाहिँ लाग्छु।
ल हस् दाई, हस् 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 दाई, ल शुभयात्रा।
Thank you so much.